सम्पूर्णमा नमस्कार। बोल्दैछु म तेज भण्डारी। आज हामी लमजुङको विभिन्न ठाउँहरू घुम्ने क्रममा छौँ। मक्सिर 5 गते 2079 साल। म प्रतीक पौडेल र शिव पौडेल हामी लमजुङ प्रवेश गरिसकेका छौँ। यसै गरी हामी नेपालकै पहिलो सुरुङ मार्ग सायद 4.5 450 मिटर लामो सुरुङ मार्ग जुन मध्य मर्स्याङ्दीको पावर हाउस भएको ठाउँमा छ। अत्यन्त सुन्दर, हेर्नै पर्ने ठाउँ। जानेहरू गइहाल्नुभयो र नजानेहरूलाई पनि एउटा भोलि सम्झना हुन्छ र जान पर्यो भने ठाउँ पनि थाहा हुन्छ भन्ने हिसाबले यो सुरुङ मार्गलाई देखाउन गइरहेका छौँ। यो लमजुङ सदरमुकाम बेसी सहरबाट करिब 7 किलोमिटर उत्तरतिर छ। अत्यन्त आनन्ददायी छ, एकचोटि हेर्नै पर्ने ठाउँ। भित्र पानी पनि झरेको छ जुन कुनामा धारो छ। त्यहाँको स्थानीय बासिन्दाहरूले यो पानी नियमित रूपमा प्रयोग गर्ने गर्छन्। सुन्दर ठाउँ, गाडीको आवाजात भइरहेको छ। अब हामी सुरुङको अन्त्य अन्त्यतिर आइपुग्यौँ। त्योभन्दा उता भुलभुले पारी खुदी र खुदी हुँदै अब यो भुलभुले जाने बाटो र हामीले यहाँबाट यता पार गरिरहेका छौँ। सुरुङ मार्ग सकिसकेको छ। अब यसको दायाँबाट करिब 8 किलोमिटर माथि भुस्मे गाउँ र त्योभन्दा थोरै अगाडि भुलभुले रहेको छ र त्योभन्दा माथि अप्पर मर्स्याङ्दीको पावर हाउस रहेको छ। अत्यन्त सुन्दर ठाउँ छ। यो छरे खोलाबाट सुरुङ छिर्ने बाटो जुन मर्स्याङ्दीमा भएको त्यो पुल, त्यहाँबाट यो पहाडभित्र सुरुङ छ। त्यो सुरुङबाट छिरेर हामी यता निस्किन्छौँ। जुन यताको बाटो जुन माथि देखियो त्यो बाटो खान्तिशिर जान्छ, जुन भुस्मे गाउँभन्दा माथि छ। र यता देखिएको छरे खोलाका घरहरू हुन् र त्यो तल देखिएको चल्ती बाटोबाट प्रोजेक्टमा जान्छ। यो मनाङ जाने बाटो, मनाङ जाने हाइवे भनौँ। धेरै राम्रो छ, धेरै राम्रो। यो मनासलु हिमाल नजिकै देखिएको छ, सुन्दर। केटाकेटीहरू खेलिरहेको हावा, माथि हर्सिङ डाँडा पनि देखिएको छ, त्यो पनि पर्यटकीय स्थलै हो। यो सुन्दर ठाउँ। यो चाहिँ बेलुकाको दृश्य थियो, यो बिहानको दृश्य।
तराफु गाउँको ठाउँ देवीथान भन्ने ठाउँबाट खिचिएको सुन्तनी, धानपोखरा, नानी, भिस्ने, हरसिङ लगायतका ठाउँहरू देखिएको छ। यो पँधेर ठाउँबाट माथि गाउँको दृश्यहरू यसमा देख्न सकिन्छ। यो पनि हाम्रै तराफु जुन जन्मभूमि त्यो ठाउँको यो दृश्य। यहाँबाट पनि मनास्लु हिमाल देखिएको छ। यो मैले यात्रा संस्मरणको लागि र सम्पूर्ण जानकारीको लागि पनि यो भिडियो पोस्ट गरेको। यो छबिसे यो ठाउँमा पोस्टहरू र अहिले राम्रो बस्ती बनेको छ। यहाँबाट पनि सुन्दर हिमाल देखिरहेको छ। यो छबिसेको ठाउँ त्यो खुदी बजारभन्दा थोरै माथि रहेको फाँट हो, जहाँ गुम्बा, हेल्थ पोस्ट लगायतका ठाउँहरू पनि यहीँ रहेको छ। यो सुन्दर ठाउँ जुन हामी स्कुल पढ्न जाँदा जाने बाटो, यो बाटो हुँदै सुरुङ हर्सिङसम्म पुग्न सकिन्छ। यो भुलभुलेमा अवस्थित हाङखोला जुन अत्यन्त सुन्दर झरना छ, एउटा पर्यटक गन्तव्यको स्थानमा पनि छ र हजुरहरू पनि त्यहाँ जाँदा यो ठाउँ पनि नछुटाउनु होला। यो यहाँबाट पनि हिमाल देखिएको छ। अब यो पारीको गाउँहरू पनि यहाँबाट देखिएको छ। यो मनाङ जाने बाटो नादी हुँदै यो बाटो हामी नादीतिर जाँदैछौँ। अब हामी एकछिनमा यो झरना छोडेर मर्स्याङ्दीको ड्याम साइट, अप्पर मर्स्याङ्दीको ड्याम साइट जुन मर्स्याङ्दी र नादी खोलाको किनारमा छ। हामी अब त्यतातिर प्रस्थान गर्दैछौँ। शिव, खटिक र म तेज यो यात्रामा छौँ। यो हाम्रो अप्पर मर्स्याङ्दीको ड्याम साइट हो। त्यो माथि बाहुन डाँडा, जुन यता माथि देखिएको गाउँ यो पुस्टुङ, यो महा सुन्दर ठाउँ रहेको छ, जहाँ माधव प्रसाद घिमिरेको जन्म पनि भएको थियो। र माथि ताराचोक गाउँ, जहाँ हर्क गुरुङको जन्म भएको ठाउँ हो। सुन्दर सुन्दर दृश्य, अत्यन्त राम्रो ठाउँ। गयौँ भने छुटाउन नहुने ठाउँहरू जुन यो बाटोमा रहेको छ। हामी जता छौँ यो ड्याम तल पानी ओभरफ्लो फाल्ने ठाउँ तलबाट पनि खिचेका छौँ। जुन यो माथि देखिएको टापु भिरपुस्टुङ, यतापट्टि लमजुङको माननीय जमेन्द्रमान घलेको गाउँ त्यो माथिको छ। त्यसै गरेर योपट्टि दाहिनेतिरको साइडमा डाक्टर हर्क गुरुङको गाउँ, हर्क गुरुङ जन्मेको ठाउँ हो पाङ्गी चोक। त्यसपछि यता तराङची गाउँ छ, जहाँ मैले बाल्यकालमा प्राथमिक शिक्षाको अध्ययन गरेको थिएँ।
अत्यन्त रमणीय छ।
खुदी र मर्स्याङ्दीको दोभान गाडी खुदी देब्रे र सुनपानी गाविसको पनि सिमाना रामनाथ माध्यमिक विद्यालय।
हामी अब भुस्मै जाने तयारीमा, भुस्मै जाने बाटोमा छौँ। योबाट पनि त्यो पहाडको दृश्यको फोटो लिइरहेका छौँ। मर्स्याङ्दी तल बगिरहेको छ, खुदी खोला बगिरहेको छ। हामी तलको फाँट, बेसीको फाँटहरू हेर्दैछौँ र हामी अहिले वास्तवमा माथि भुस्मे जाँदैछौँ। यो भुस्मे जाने बाटो जहाँ पिस हिल वा शान्ति डाँडा भनेर नामाकरण गरेर ठाउँ प्रस्तुत गरिएको छ, राखिएको छ। राम्रो लगानीमा त्यहीँको स्थानीय बासिन्दा जुन अमेरिका बस्नुहुन्छ, उहाँले त्यहाँ सुन्दर ठाउँ बनाउनु भएको छ। हाम्रो दुईजना साथीहरू माथि गइसक्नु भएको छ, अगाडि ड्राइभिङमा हुनुहुन्छ, म पछाडि बसेर हेरिरहेको छु। जुन यो भिरको पहरो र तलबाट आएको कुनोबाट माथि लाने बाटो बनाइएको छ। त्यो अगाडिको दृश्य हिमाल, हामी धेरै माथि हाइटमा आइसकेका छौँ। र यो बाटो हामी अब भुस्मे गाउँ प्रवेश गर्दछौँ, जुन खुदी गाउँ मर्स्याङ्दी गाउँपालिकामा पर्छ र पहिला भुस्मे गाविसमा पर्थ्यो। यो पहरोको फेदबाट, यो भिरको कुनोबाट अब बाटो घुमेर माथि गाउँमा जान सकिन्छ। अब हामी माथिको गाउँमा आइसकेका छौँ। अत्यन्त सुन्दर गाउँ छ, अत्यन्त सुन्दर मनमोहक गाउँ हजुरले पनि देख्नुभएको छ, जहाँ आलु खेती, तरकारी खेती अत्यन्त राम्रो तरिकाले उत्पादन भएको छ। हामी यो माथि झन्डा हल्लिएको ठाउँसम्म पुग्नेछौँ। त्यो खुदीको गाउँ यो भुस्मे, यहीँको एकजना बासिन्दाले त्यहाँ पहिला यो बाह्र पोखरी प्रख्यात धार्मिक स्थल जाने बाटो पनि हो यो। सुन्दर, जता हेरे आनन्द, एकदमै शानदार। यो रातिको दृश्य जुन त्यो माथि हामी डिलबाट बेसी सहर लगायतका तारे, सार्याङ, भलामचोक, सेरा, भलाम, फामचोक, सुनपानी, तबै, धनपोखरा, खुदी। यो बिहान एकदमै अलिअलि उज्यालो हुने बेलाको पिस हिल वा शान्ति डाँडाबाट लिइएको हिमालको तस्बिर। हिमालकै उचाइमा यो ठाउँ अवस्थित रहेको छ। यहाँ होटेलहरू, टेन्ट, विभिन्न पार्कहरू र दृश्य, सुन्दर दृश्यहरू यति माथि हजुरहरूले देख्न सक्नुहुन्छ। विभिन्न हिमालहरू यहाँबाट देख्न सकिन्छ। यो अत्यन्त सुन्दर ठाउँ, नामै शान्ति डाँडा, ठाउँै शान्ति वा पिस हिल भनेर पनि चिनिन्छ। यो सुन्दर कलात्मक र आकर्षक तरिकाले यो केही समयपछि बिहानको मिरमिरे भन्दा थोरै केही समयपछिको त्यहाँबाटको दृश्य हो। मैले बिहान अलिअलि उज्यालो भएबाट कन्टिन्यू 2-3 चरणमा यहाँको दृश्यहरू लिएको थिएँ, कैद गरेको थिएँ। त्यो दृश्यहरू क्रमशः म हजुरहरूलाई देखाएको छु। अत्यन्त सुन्दर आनन्दको खानी। यहाँ गएर बस्दा कुनै कुराको फिलिङै आउँदैन, सोचै आउँदैन, आनन्द, स्वर्गीय आनन्द मात्रै यहाँनिर प्राप्त हुन्छ। यो टेन्ट, यो टेन्टमा बस्न पनि त्यहाँ सुविधा र बाहिरबाट हामीले केही लान पाउने अवस्था हुँदैन। यति सुन्दर दृश्य र त्यहाँ होटेल, सबै सेवा सुविधा सम्पन्न होटेलहरू पनि भनौँ, क्याबिनहरू पनि छ र टेन्ट पनि अत्यन्त यो मित्रवत, सहयोगी, एकदम संस्कारयुक्त वातावरणमा यो ठाउँमा बस्न सकिन्छ। यो शान्ति पार्क यहाँ अझै यो निर्माण भइरहेको छ। यो रेस्टुरेन्ट हो। तलको घरहरू, बस्ने ठाउँहरू पनि छ त्यहाँ, एट्याच सहितका ठाउँहरू पनि छन् र सेपरेट रूपमा जुन उता पर देखिएको त्यो सेतो हामी बसेको टेन्ट हो, त्यो हामी तिनजना त्यहाँ बसेका थियौँ। त्यो केही समयपछि अझै त्यसको करिब आधी घन्टापछिको दृश्य हो। विभिन्न स्लोगनहरू, लालीगुराँस संरक्षणका नाराहरू, वन्यजन्तु संरक्षणका नाराहरू, धेरै कुराहरू यहाँ राखिएको छ। यो कुराहरूले पनि हामीलाई अत्यन्त आनन्द दिएको छ। यो दृश्य जहाँ हामीले हेर्न सकिन्छ हिमालकै उचाइमा हामी पनि छौँ। जुन मखमली फुल त्यहाँ माधव प्रसाद घिमिरे, भक्ति थापा, डाक्टर हर्क गुरुङ र त्यसको ठिक पछाडि त्यो हामीले पारी देखिएको हिम श्रृङ्खलालाई, यो सबै हिम श्रृङ्खलाको नमुना हामीले यहाँनिर देख्न सकिन्छ। त्यो भागमा पनि त्यसरी नै ठ्याक्कै त्यही बनाइएको छ।
माथि उत्तरतिरको भाग यहाँको नाम प्लेटहरू पनि छ। हाम्रा त्यहाँका गहना जो आफ्नो नाम इतिहासमा लेखाएर यस भौतिक संसारबाट बिदा हुनुभएको छ, डाक्टर हर्क गुरुङ, माधव प्रसाद घिमिरे, भक्ति थापा लगायतका व्यक्तित्वहरूको शालिग पनि त्यहाँ राखिएको छ। उहाँहरूको उच्च सम्मानका साथ हामीले यहाँ हेर्न सकिन्छ। यो ठ्याक्कै उताकै हिम श्रृङ्खलाको आकारमा यहाँ कृत्रिम हिम श्रृङ्खला निर्माण गरिएको छ। यो पनि अत्यन्तै हेर्न लायक सुन्दर मनमोहक छ। यो सबै त्यो ठाउँको एरिया हो। यो उकालो हिँडिसकेपछि त्यो ठाउँमा सम्म आनन्द र अलिअलि भिरालो परेको पनि ठाउँ छ। सबै चिजलाई मिलाएर ठाउँ अनुसार चाहिँ राखिएको छ। यो शान्ति पिस फ्ल्याग र शान्तिको झन्डा र नेपालको राष्ट्रिय झन्डा, जसको सङ्केत विश्वभरिमा शान्ति फैलाउँ भन्ने रहेको छ। त्यसमा पनि लेखिएको छ पिस फ्ल्याग भनेर। त्यो त्यसको ब्रान्ड कलर हुँदो रहेछ। यो ठाउँबाट अति सुन्दर ठाउँबाट हामीले पारी कालिम्पोङ लगायतको नाई, बनकोहरा, बेसी सहर, यता उदयपुर, हेटौँडा, दलालसम्मको ठाउँहरू हामीले देख्न सकिएको छ। र यो पछाडि देखिएको हिम श्रृङ्खला यही उचाइ बराबरमा घना घना देखिन्छ र यहाँबाट हिमाल काखमै लिएको जस्तो अनुभूति हुन्छ। हजुरहरूले पछाडि देख्नुभएको छ। एकचोटि हेर्नुपर्ने ठाउँ। यो ठाउँ जानलाई लमजुङ सदरमुकाम बेसी सहरबाट 7 किलोमिटर अगाडि गएर नेपालकै पहिलो सुरुङ मार्ग प्रवेश गरेर त्यसपछि दायाँ उकालो लाग्नुपर्छ 8 किलोमिटर जति, र त्यसपछि त्यहाँ बिचमै गाउँ आउँछ र हाम्रो सवारी साधन त्यहीँ पार्किङ हुन्छ। त्यसपछि त्यहाँबाट 1700 मिटर वा 1.7 किलोमिटरको पहाड चढिसकेपछि त्यहाँको विभिन्न तरकारी बारी र अलैँची खेतीको अवलोकन गर्दै 31 घारीको वन, पोसिलो सेतिलो ठाउँ हुँदै हामी त्यो ठाउँमा पुग्न सक्छौँ। र जाँदा थोरै गाह्रो भए पनि माथि गइसकेपछि अत्यन्त आनन्द, अत्यन्त सुन्दर र अत्यन्त मजा आउने खालको दृश्यहरू हामीले त्यहाँ देख्न सक्छौँ। यो दृश्य हजुरहरूले ध्यानपूर्वक हेरिरहनु भएको छ। यो सुन्दर ठाउँ जुन ठाउँले लमजुङलाई र लमजुङको गहना, लमजुङको पर्यटक र लमजुङको आर्थिक स्थिति र पनि मर्स्याङ्दी गाउँपालिकालाई पनि विकासमा टेवा पुर्याउनको लागि, पर्यटकीय क्षेत्रलाई विकास र प्रवर्धन गर्नको लागि यसले ठुलो महत्त्व राख्दछ भन्ने कुराहरू हामीले महसुस गरेका छौँ। त्यो माथि पहाडमा यति सुन्दर ठाउँ, यो हामी बसेको घर टेन्ट, जुन त्यो देखिएको टेन्ट र यो माथिको चौक, आनन्द, यता पिङ, सबै सुविधाहरू जुन एउटा राम्रो रिसोर्टमा पाउने सुविधा, एउटा स्ट्यान्डर्ड रिसोर्टमा पाउने सुविधाहरू सबै यहाँ पाउन सकिन्छ। र हाम्रा साथीहरू अत्यन्त खुसी छन् र उहाँहरूको पनि केही कुराहरू यहाँ प्रस्तुत गरिएको छ।
सुन्दर ठाउँमा विभिन्न डिजाइनहरूमा विभिन्न सुविधा, विभिन्न ग्रुपहरू र सबै खालको मान्छेहरूले हुने गरेर विभिन्न कुराहरू, बस्ने ठाउँदेखि लिएर खाने कुरादेखि खेल्ने कुरादेखि हेर्ने कुरादेखि सबै कुराहरू चाहिँ यहाँ हेर्न सकिन्छ। यो मुख्यमन्त्री यहाँका नेता, विभिन्न दलका नेताहरू जानुभएको रहेछ र पिएस गुरुङ भने पृथ्वी सुब्बा गुरुङले यो ठाउँको उद्घाटन गर्नुभएको रहेछ। हामीले तल मर्स्याङ्दी, अब हामी फर्किने क्रममा छौँ। एक दिन त्यहाँको बसाइपछि हामी झर्ने क्रममा त्यहाँबाट तल देखिएको दृश्यहरूलाई पनि यहाँ कैद गरेका छौँ। यो सुन्दर दृश्य, यो खुदी खोला अत्यन्त राम्रो, अत्यन्त सुन्दर, जताततै जता हेऱ्यो त्यतै आनन्द को दृश्य यहाँ हामीले देख्न सक्छौँ। यहाँ विभिन्न ठाउँहरू, यो बाटो हामी झर्ने बाटो, यो माथि चढ्ने झर्ने बाटो। त्यहाँ आइसकेपछि हामी कहाँ कहाँ जान्छौँ, के हेर्छौँ, एउटा शान्ति डाँडा, अर्को हर्सिङ डाँडा जुन ढङ्गैभन्दा माथिपट्टिको गाउँमा छ, र अर्को गलेगाउँ र अर्को भुजङ। यो सबै ठाउँ भनपोखरा लगायतका यो भलमचोक, सिङपानी लगायतको सबै ठाउँहरू सदरमुकामबाट नजिकै र पहाडी इलाकामा र अत्यन्त सुन्दर ठाउँमा रहेको छ। हामी यो फर्किने बाटोमा छौँ। हामी अब 2 दिनको लमजुङ बसाइपछि कास्की प्रवेश गरेका छौँ। अब विभिन्न पोखराका ठाउँहरू हेर्दै हामी अब अहिले काँडे लुम्लेबाट तल झरेर मोडमा छौँ, जुन मोडबाट हामी अब नयाँ पुल जान्छौँ र त्यहाँबाट घान्द्रुकको यात्रामा छौँ। अहिले हामी गुफामा यहाँ जुन एउटा गुफा रहेछ, यो पर्वत जाने बाटोमा नयाँ पुल नपुग्दै थोरै देब्रेतिर यो सुन्दर गुफामा हामीले अवलोकन गरिरहेका छौँ। अहिले यहाँ पनि आनन्दको ठाउँ, यो दृश्य पनि हामीले यहाँ कैद गरेका छौँ। जुन हजुरहरू जाँदा यो नयाँ काँडे लुम्ले कटिसकेपछि नयाँ पुल नआउँदै देब्रेतिर यो गुफा छ, त्यहाँ हजुरहरू गएर हेर्न सक्नुहुन्छ।
हामी अहिले घान्द्रुकको बाटोमा छौँ। घान्द्रुक प्रस्थान गरिरहेका छौँ। यहाँको विभिन्न यो दृश्यहरू हेर्दै, यहाँको घुम्ती मोडहरू, पहाडको यो सुन्दर दृश्य अवलोकन गर्दै गर्दै हामी घान्द्रुक प्रवेश गरेका छौँ। नयाँ पुल हाइवेबाट करिब 17 किलोमिटरको दूरीमा घान्द्रुक रहेको छ। घान्द्रुक जाने बाटाको झरना, सुन्दर दृश्य, बाटो घाटो, यो पोखरा, ढुङ्गा, सम्म अप्ठ्यारो, गेगर, रुख सबै चिजको मिश्रण भएको बाटो। अलिकति 4-5 किलोमिटर बाटो चाहिँ थोरै कच्ची र अलिकति बढी उकालो भएको ठाउँ। अरू अत्यन्त सुन्दर, अत्यन्त राम्रो। जता हेरे त्यतै हेरौँ हेरौँ, जति हेरे पनि नअगाउने खालको र तल हेर्दा पनि अलिकति डर लाग्दै र माथि हेर्दा पनि डर लाग्दै खालको बाटोको बिचमा अलिकति भिरालो जमिन। यो पारी लान्द्रुक भन्ने गाउँ देखिरहेको छ। सुन्दा अचम्म लागिरहेको थियो। एकातिर घान्द्रुक, एकातिर लान्द्रुक र अर्कोतिर तान्द्रुक, यो तिनवटा गाउँ एकै ठाउँमा। घान्द्रुकको पारी लान्द्रुक र त्यो दुईटा घान्द्रुक र लान्द्रुकको बिचमा तान्द्रुक भन्ने गाउँ पनि रहेको रहेछ। हामी घान्द्रुक गाउँमा पुग्यौँ। यो घान्द्रुकको बस पार्क, यहाँ बसहरू, जिपहरू, सुमोहरू, स्कर्पियोहरू यहाँ रहेको छ। हामीले यहाँ बाइक पार्किङ गरेको छौँ। यो होटलहरू, यो बस पार्क, यहाँ धेरै बसहरू, जिपहरू, सुमो, स्कर्पियो लगायतका गाडीहरू र बाइकहरू प्रशस्त मात्रामा पार्किङ गरिएको हुन्छ। यो माथि देखिएको सबै गाउँ हो र गाउँमा यो ठुला ठुला होटलहरू पनि छ र होमस्टेहरू पनि छ। अत्यन्त सुन्दर। हामी यतिखेर चाहिँ त्यहाँ पुगेका थियौँ। यो ठ्याक्क अलिअलि रात पर्ने बेलाको दृश्य हो र यसलाई निरन्तर रूपमा हामीले कैद गरिरहेका छौँ। एकदमै मजा, एकदमै राम्रो। यो हामीले बास बसेको ठाउँ आशिष आमा होमस्टे र गेस्ट हाउस। यति नजिकैबाट हिमालको अवलोकन, एकदमै नजिक, आनन्द। ठ्याक्कै घरबाट यो देखिएको हिम श्रृङ्खला, माछापुच्छ्रे हिमाल, यो तल पहिरो एकछिनमा आउने र एकछिनमा हट्ने भइरहन्छ। सबैजना गेस्टहरू घरको छतहरूबाट, बाटोको कर्नरबाट, कौसीबाट दृश्यहरू कैद गरिरहेको अवस्थामा देख्न सकिन्छ। सुन्दर दृश्यहरू, यो घुम्न जाने, घुम्ने हिँड्ने भन्ने कुरा एकदमै रमाइलो, मजा र आनन्दका कुराहरू।
जीवनमा परेका समस्या, तनाव, अप्ठ्यारा, दुःख पीडाहरूलाई जहाँको त्यहीँ छोडेर खाली दिल र मस्तिष्क लिएर जानुपर्ने ठाउँहरू, ताकि त्यहाँको सुन्दर दृश्यहरूले हामीलाई केही न केही त्यहाँ सपोर्ट गर्ने खालका कुराहरू र त्यहाँको रहनसहन, त्यहाँको प्राकृतिक दृश्य र त्यहाँका धेरै कुराहरूले हामीलाई यो रिफ्रेस या रिचार्ज गर्नलाई सपोर्ट गर्ने खालको दृश्यहरू, त्यहाँ बसेर एकाग्र मनले त्यो हिमाल हेरिरहँदा जीवनमा भएका सबै दुःखहरू, पीडाहरू, कष्टहरू, समस्याहरू, सङ्कटहरू हामीले भुलिरहेका हुन्छौँ। त्यो दिमागको स्वच्छ, त्यो जुन हिमालको स्वच्छता त्यो हाम्रो मन मस्तिष्कमा देखिएको हुन्छ। तल देखिएको तान्द्रुक गाउँ हो। यसरी यहाँको अवलोकन, यहाँको बारी, यहाँको दृश्यहरू मैले तल घरबाट खिचिरहेको छु। त्यहाँ पछाडि स्कुल, यो हिजो बेलुकाको दृश्य पनि देखाएँ र यो चाहिँ बिहानको दृश्य। यो घान्द्रुक गाउँ वास्तवमा यही नै हो। यो गाउँ यतादेखि उता परसम्म लाइनै मिलेको छ, जुन दृश्यले मनमोहक बनाउँछ। मान्छेहरूको भिड, मान्छेहरूको हेर्न जाने शैली र मान्छेहरू त्यहाँ गएको देख्दा आफूलाई पनि आनन्द, धेरै मान्छेहरू खुसी भएर फर्किएको, अत्यन्त रमाइलो सुन्दर भयो। अत्यन्त बसाइ पनि राम्रो भयो, सत्कार पनि राम्रो भयो र त्यहाँ रहन सहन, व्यवस्थापन, खानपान सबै कुराहरू अति राम्रो भएका प्रतिक्रियाहरू त्यहाँ जाने अतिथिहरूले दिनुहुन्छ। जुन यो पहाडको बाटोमा हो, यो बाटो विभिन्न ठाउँहरू, गाउँहरू जोड्नको लागि प्रशस्तै मात्रामा बाटोहरू खोलिएको देखियो। नेपालको यस्तो ठाउँहरूमा पनि बाटो पुगेको र त्यहाँको बस्ती पर्यटकलाई चाहिँ आकर्षण गरेर जीविकोपार्जन गर्न सहज भएको र राम्रो कमाइ पनि गर्न सकेका कुरा पनि त्यहाँ सुन्न पाइन्थ्यो। उहाँहरू त्यहीँ बसी बसी देशका विदेशका विभिन्न ठाउँहरूको मान्छेहरूलाई घरमै भेटेर आफूले आफ्नो सत्कार र आफ्नो संस्कार त्यहाँनिर प्रस्तुत गर्न पाउँदा उहाँहरू पनि अत्यन्त खुसी देखिनुहुन्थ्यो। यो हिमाल, यो पहाड, यो प्रकृति अति सुन्दर छ। मैले हिजो बेलुका साँझको पनि दृश्यलाई कैद गरेको थिएँ र यो पनि कैद गरेको छु। मैले अघि पनि भनेको छु, जुन नयाँ पुल बाटोमा पर्छ यही नै, जुन यो बागलुङ जाने बाटो पर्वत आउनुभन्दा अगाडि नै, र त्यहाँबाट करिब 17 किलोमिटरको दूरीमा गाउँ छ, घान्द्रुक छ। गाउँसम्मै गाडीहरू, आफ्नो साधनहरू पुग्न सक्छ। यहाँ चाहिँ हिँड्नुपर्ने अलिकति, यहाँबाट बेस क्याम्पको लागि यात्रा पनि गर्न सकिने र करिब 2 दिन जति हिँडेर बेस क्याम्पमा पुग्न सक्ने भन्ने कुराहरू पनि हामीले सुन्न पाएका थियौँ। र हाम्रो एक दिनको यहाँ बसाइँ रह्यो, अत्यन्त उत्कृष्ट, अत्यन्त आनन्दमय र अत्यन्त स्वादिष्ट भोजनका साथ बसियो। र यति ठुला ठुला गाडीहरू पनि त्यहाँ सजिलै पुग्न सक्छन्। विभिन्न स्कुल, कलेज, गाउँ, समूह, विभिन्न सङ्घ संस्था, साथीहरूको एउटा जमघट हुने ठाउँ, एउटा रिफ्रेस हुने ठाउँ र आफूलाई रिचार्ज गर्ने ठाउँ आफूलाई एउटा रिफ्रेस गर्ने ठाउँको रूपमा र गन्तव्यको रूपमा मानिसहरूले घान्द्रुकलाई लिन थालेको हामीले पायौँ। धेरै मान्छेहरू बच्चाबाट वृद्धसम्म, युवा युवती, युवा अवस्थाकादेखि सबै उमेरका मानिसहरू त्यहाँ गएर रमाएका, त्यहाँको दृश्य, त्यो सुन्दर दृश्य हामीले यहाँ पनि देख्न सकेका छौँ। हिमालको काखमा अत्यन्त सुन्दर, अत्यन्त सुन्दर, अत्यन्त सुन्दर। अब आज घान्द्रुकको बसाइ सरेर हामी फर्किने क्रममा छौँ। यो घान्द्रुक तल खेत त्यहाँको। अब हामी फर्किने क्रममा तल झरिरहेका छौँ। यो बाटो, हिमाल, यो फर्किने क्रममा बिच बाटोबाट खिचिएको दृश्य हो। बाटो यति अप्ठ्यारो छ र पनि सजिलै तरिकाले मानिसहरू आवत जावत गरिरहेको देख्न पाइन्छ। सुन्दर ठाउँ, सुन्दर गाउँ, यो बाटो, यो पहाडी भूगोल, भूबनावट, विभिन्न ठाउँहरूमा मिररहरू राखिएको छ, जसले यो टर्निङमा आएका गाडीहरू हेर्नलाई र समस्या नपरोस् र समयमै साइड लागेर चाहिँ बस्न सकियोस् र दुर्घटना नहोस् भन्ने हिसाबले ठाउँ ठाउँमा यो मिररहरू राखिएको छ। र माथिबाट आएको र तलबाट आएको जुन गाडी त्यो मिररमा देखिन्छ। अब हामी त्यहाँबाट अहिले म्याग्दी तातो पानी पुगिसकेका छौँ। यो तातो पानीको सुन्दर दृश्य, यहाँ सयौँ व्यक्तित्वहरू नुहाउन आउनुभएको छ तातो पानी कुण्डमा। त्यहाँ आएर नुहाएपछि धेरै समस्याहरू, बाथको, हाड जोर्नी, नसा लगायत छालाको समस्या, धेरै समस्याहरू निको हुने भन्ने चाहिँ मान्यता र निको भएर यहाँ धेरै व्यक्तित्वहरूले काम गरेको, त्यहाँ सहयोग गरेको यो जुन नाम लिस्टहरू छ यो पनि प्रष्ट रूपमा भित्तामा राखिएको छ। यो दृश्य एकदम सुन्दर तरिकाले बनाइएको छ। भित्र पानी लगभग सयौँ मान्छेहरू निरन्तर रूपमा सिफ्टको रूपमा, कहिले छोरी मान्छे कहिले छोरो मान्छे, दिनमा दुई सिफ्ट, बिहान 6 देखि 9, 9:30 देखि 12, 2देखि 1देखि 3 र 3देखि 6, यो खालको सिफ्टमा एक सिफ्ट छोरी मान्छे, एक सिफ्ट छोरा मान्छे गरेर यो कुण्डमा नुहाउनलाई अनुमति दिइन्छ। र यहाँ जान सबैजनाले मास्क लाएर मात्रै जान पाइन्छ। यो सुन्दर ठाउँ, आनन्द र त्यहाँ बस्दा त्यहीँको पानी, त्यो धारामा आइरहेको जुन तातो पानी छ त्यो नै सेवन गर्ने, जसले गर्दा भित्रबाट त्यो पानीले ट्रिटमेन्ट गर्ने र बाहिरबाट त्यहाँ पानी पिइरहनु भएको छ सबैजनाले त्यो धारामा आएको पानी र भित्रबाट पनि त्यही पानीले ट्रिटमेन्ट र बाहिरबाट पनि त्यही पानीले ट्रिटमेन्ट गरेर एउटा थेरापीको रूपमा काम गर्ने चाहिँ गर्छ भन्ने मान्यता रहिआएको छ। यसमा धार्मिक मान्यता पनि छ र वास्तवमा धेरै मान्छेहरू ठिक भएको पनि प्रमाणहरू, प्रमाणित भएका कुराहरू पनि उहाँहरूसँग प्रशस्तै छ र धेरै मानिसहरूले यसमा दान गरेको र सहयोग गरेको पनि भेटियो। यो ठाउँमा नुहाएर सबैजना एकछिन गाह्रो भइसकेपछि फेरि बाहिर आएर हावा नछिरोस् भनेर बाक्लो खालको कम्मलले बेरेर यहाँ सुत्नुहुन्छ। र यहाँ एउटा थेरापी सेन्टर पनि बनिरहेको रहेछ, जुन यो वाटर बाथ प्लस त्यसको थेरापी बाट चाहिँ एउटा ट्रिटमेन्ट नै गर्नको लागि एउटा कोर्सको रूपमा, एउटा प्याकेजको रूपमा विकसित गर्नको लागि यो बिल्डिङ बनेको छ। यहाँ बसेर उपचार गर्न पनि पाइने र यहाँ गइसकेपछि बस्ने खाने व्यवस्था पनि हुने, आफैले पकाएर खान्छु भन्दा पनि सामानहरू त्यही सस्तो मूल्यमा त्यहाँ उपलब्ध गराइने, कोठै पछि आफैले बनाएर खाने कुराहरू पनि त्यहाँ उपलब्ध हुने। र यो नजदिक खोलाको काखमा रहेको तातोपानी कुण्ड, जुन यो सारीको देखिएको बाटोबाट माथि झोप्पा पनि बनिएको हुन्छ, धारा चाहिँ शिकार खेल्नको लागि पनि त्यो बाटो जान सकिने कुराहरू पनि त्यहाँ पाइएको थियो। खोला यति तल चिसो पानी र त्यसकै काखमा त्यति तातो पानी, प्रकृतिको अदृश्य शक्ति, भगवानको लीला, यो धेरै नै राम्रो, धेरै नै शक्ति भएको चाहिँ मैले महसुस गरेँ। जुन पानी यति चिसो बगिरहेको छ, त्यसकै छेउमा 10 मिटर, 15 मिटर, 50 मिटर माथि होला, त्यहाँ फेरि यति तातो मान्छे बस्नै नसक्ने पानी पनि बगिरहेको छ। यो सामान्य कुराहरू छैन। यो धेरै धार्मिक, यो धेरै शक्ति र धेरै यसमा इनर्जी चाहिँ रहेको र एउटा अदृश्य शक्तिबाट त्यो चिज प्रस्तुत भएको मैले चाहिँ महसुस गर्न पाएँ। यो तातो पानीमा गर्नुपर्ने विभिन्न कुराहरू, विभिन्न नियमहरू यहाँ लेखिएको छ। यो टिकट काउन्टर छ उता, त्यो मन्दिर भयो। त्यसै गरी शिवलाय मन्दिर पनि छ। यो तातोपानी कुण्ड व्यवस्थापन समितिको अफिस छ। तातोपानी कुण्डमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ लेखिएको गेट छ। त्यो भित्र जुन अघि मैले देखाएँ, त्यहाँ हामीले नुहाइसकेपछि, त्यहाँ डुबिसकेपछि अब त्यसपछि अर्को धारा त्यहाँ गएर मजाले साबुनले स्याम्पूले नुहाउने व्यवस्था गरिएको हुन्छ। अनि त्यहाँ तातो पानीको बसाइपछि बागलुङतिर प्रस्थान गरिरहेका छौँ। बागलुङ जाने बाटो जुन अहिले हामी म्याग्दीमा नै छौँ, यो म्याग्दी हुँदै हामी बागलुङ प्रवेश गर्नेछौँ र बागलुङ जिल्ला एकछिनमा हामी प्रवेश गर्छौँ। हामी यो यति यात्राभरि जुन ठाउँ जान्छौँ हिमाल एकदमै नजिक र आफ्नै हातमै टिप्न मिल्ने जस्तो दृश्य हरेक ठाउँहरूबाट देखिरहेको थियो। अत्यन्त सुन्दर दृश्यमा अत्यन्त सुन्दर तरिकाले हामीले त्यहाँ हेऱ्यौँ, बुझ्यौँ, सुन्यौँ यो सबै कुराहरू। हामी अब बागलुङ काली पुगिसकेका छौँ। बागलुङ जिल्लामा अवस्थित बागलुङ कालीको भगवती मन्दिरमा हामी दर्शन गर्न जाँदैछौँ। भक्तजनहरू हुनुहुन्छ र अगाडि गेटको दायाँ बायाँ पसलहरू पनि छ र यो भित्र प्रवेश गर्ने बाटो, यो सुन्दर ठाउँ, यो पानी नुहाउने ठाउँ होला। यो धारामा नुहाएर भित्र जाने
हो।
दुईटा साथीहरू घन्टी बजाउँदै हिँड्नु। हामी अब केही छिनको हिँडाइपछि मन्दिर प्रवेश गर्नेछौँ। यहाँ राम्रो भिडभाड जतिखेर पनि भए पनि र विभिन्न यो मृत आत्मा पितृहरूको यसमा यो घन्टीहरू चाहिँ राखिएको हुँदो रहेछ। हामी अब बागलुङ कालिकाबाट पञ्चकोटतर्फ लागिरहेका छौँ। यो जुन माथिबाट खिचिएको दृश्य करिब बागलुङ बजारबाट 14-15 किलोमिटरको उकालो बाटोपछि पञ्चकोट आउँछ। यो पञ्चकोट जाने बाटो त्यो पनि प्रख्यात धार्मिक स्थल। पहिल्यैबाट यो ठाउँलाई एकदम महत्त्वपूर्ण रूपमा हेरिने गरेको ठाउँ।
सुन्दर दृश्य। करिब करिब अब यो माथि डाँडाको टुप्पोमा हामी पुग्नेछौँ। यहाँबाट पारी पर्वतको दृश्यहरू पनि देखेका छौँ र जहाँ पुग्छौँ हिमाल एकदमै काखमा हातमै टिप्ने खालको ठाउँहरूमा देखिन्छ। साथीहरू यात्रामा हिँडिरहनु भएको छ। त्यो माथि देखिएको रातो त्यही नै पञ्चकोट भन्ने ठाउँ हो। हामी यो पञ्चकोटको सिँढी चढ्दैछौँ। सुन्दर ठाउँ, माथि पिङहरू पनि छ, तल पनि मन्दिर, माथि पनि मन्दिर छ। सुन्दर दृश्य, हिमालभन्दा पनि माथिको उचाइमा रहेछ हामीले महसुस गरिरहेका छौँ। अत्यन्त आनन्द आइरहेको छ। कामको सिलसिलामा हिँड्नु र घुम्न हिँड्नुमा धेरै फरक महसुस गर्न पाइरहेको आनन्द। हामी आफ्नो यात्रामा निरन्तर छौँ। कतिखेर कहाँनिर हामीलाई अप्ठ्यारो हुन्छ, हामी त्यहीँ बस्न सक्छौँ। त्यो माथि हनुमान मन्दिर, हनुमानको मूर्ति, त्यो जुन माथि पुगिसकेपछि अब त्यहाँबाट फेरि धेरै ठाउँमा हेर्न पाउँछ र त्यो यो माथिको दृश्यहरू पनि यो क्रमशः आउनेछ। यहाँबाट यता म्याग्दीतिरको साइडहरू देखिरहेको छ। त्यसपछि म्याग्दी र बागलुङलाई छुट्याउने झोलुङ्गे पुल पनि हामीले त्यहाँ देखेका छौँ। यो कलश बाटो हुँदै माथि आइसकेका छौँ। यहाँ बस्ने ठाउँ। त्यसै गरेर तलको एउटा मन्दिरमा जतिखेर पनि अखण्ड कीर्तन भजन गाइरहेको आवाज आइरहन्छ, सुनिरहन पाइन्छ। सुन्दर ठाउँ। अब यहाँबाट हामीले तल बजार पनि को दृश्य, यो बागलुङ बजार जुन देखिएको छ, यो बागलुङ बजार हो। बागलुङ बजारभन्दा माथि हामी आएका छौँ। त्यसपछि पर देखिएको बजार कुस्मा बजार, जहाँ बन्जी जम्पको एउटा स्टेसन र रिसोर्ट पनि रहेको छ। यो यहाँको पार्क, यो पञ्चकोटको पार्क, यहाँ घोडादेखि लिएर गएर पिङ खेल्नको लागि पनि सुविधा छ, घोडा चढ्नको लागि पनि सुविधा छ। जुन यो बागलुङ बजारको दृश्य देखिएको छ। यो बाटो हुँदै हामी माथि आएका हौँ। अत्यन्त खुसी छौँ र यो भिडियोले हजुरहरूलाई भोलिको दिनमा यो ठाउँहरू हेर्नको लागि एउटा लोकेसन ट्र्याक गर्न र ठाउँ पत्ता लगाउनको लागि पनि सपोर्ट गर्नेछ। हजुरहरूले यो भिडियो हेर्नु भएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र यो सुन्दर दृश्यहरू जे जे देखाएँ यसले हजुरलाई पनि आनन्दित दिलायो भन्ने विश्वास लिएको छु। र भोलिको दिनमा हजुरहरूले यो ठाउँहरू पिसिल, लमजुङका विभिन्न ठाउँहरू, फलेगाउँदेखि लिएर गएर घान्द्रुकसम्म, तातोपानीदेखि यता बागलुङ कालिकासम्मका सम्पूर्ण दृश्यहरूको मुख्य पार्टहरू हजुरले यहाँ हेर्न पाउनुभएको छ, हेर्नुभएको छ र यहाँबाट आनन्द लिनुभयो भन्ने विश्वास लिएको छु। नेपालको पहिल्यै सुरुङ मार्ग, यसको लागि हजुरहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सबैको जय होस्, जय होस्।